कति दिन्छु भन्नुभएको सुन्नु, मेरो कुरा सुन्नु न।
मलाई त्यो 5-6 लाखको मान्छे
मैले लिनु भने होइन क्या, मैले मेरो कुरा सुन्नु नि भनेको। के हो भने तपाईँको उहाँको अवस्था के छ तपाईँलाई थाहा छ, मलाई थाहा छैन, तपाईँ दुईजनालाई थाहा छ। तपाईँले छोराछोरीलाई दिने कुरा नि तपाईँ आफ्नै छोराछोरीलाई जाने अन्त जाने कुरा होइन है।
होइन, छोराछोरीकोमा दिन्न, छोराछोरीकोमा आफ्नै खातामा, छोराछोरीको खातामा राख्दिनँ।
मैले भनेको छोराछोरीलाई दिने भनेको आफ्नै छोराछोरीलाई दिनु, बाहिर दिनु होइन है।
अहिलेसम्म त केही हेरेको छैन छोराछोरीलाई।
एकछिन बहिनी एकछिन सुन्नु न, मेरो कुरा नसुन्ने, मलाई किन
भैरको जागिरमा आएर बाउबिहाको सारेको मैले कहाँबाट ल्याएर कमाएर दिन्छु
हो,
बोलाउनुहुन्छ नि अनि?
मैले?
किन बे गरेर बसिस् त?
एक बिहा गरेको देखाएको छस्, बिहा गरेको देखाएको छस्, सिन्दुर हालेको देखाएको छस्?
बे गरेर किन देखाउँदैनन् दाइ?
एकछिन एग्रेसिभ नहुनु न, पहिला कुरा
हाम्रो त खुद फोटो छ, बुझिस् नि?
ल भइगयो नि त, लु ल
सुनिदिनु न एकछिन।
बुझिस् नि,
तपाईँ नगर्नु न एकछिन, मिलमिलापमा
भयो भयो, ल ल भयो भयो।
तँ जस्तो झल्ला मान्छे होइन, बुझिस् नि?
गएको ठाउँमा
तँ जस्तो नि बिहा गरेको छु भनेर भर्खरै
म
बहिनी यता सुन्नु न एकछिन।
बोल्दै हुनुहुन्थ्यो म्यामहरू। बिहा गरेर
तपाईँले दुइटा कराउनु
लिएन
अर्को नागरिकता बनाइसक्यो
भयो,
त, लिएन त, प्रमाण ले त, प्रमाण ले त,
भनेर रेकर्डै यहाँ छ,
दुइटा कराउनु भयो, म बोलेको के असर आयो त नि?
प्रमाण लिएन, प्रमाण ले त।
यहाँ छ। बिहा गरेको छु म, अर्को नागरिकता बनाइसकेँ भन्ने म्याम यहीँ हुनुहुन्छ।
एकछिन नगराइदिनु नि तपाईँहरू। जस्तो सुन्नु न सर, एकछिन नगर न। जस्तो के छ नि,
ऊ त्यो
उसले भने अरे,
तपाईँहरूको सम्पत्ति के कति छ, हैसियत कति छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, तपाईँलाई थाहा हुन्छ।
म म्यामसँग कुरा गरेँ क्या, दिदीले ऊ म्याम छ, ऊ यता झोला बोक्ने।
अन्त जहिले पनि फोन गरेर तनाव दिँदाखेरि गर भन्दैनन्।
तपाईँले पनि मुद्दा गर्दै फोन किन गर्नु?
मैले फोन गरेको छैन।
अनि त्यहाँबाट राति रक्सी खाएर फोन गरेर छोरीलाई, त्यो नानीहरूलाई
जस्तो मुद्दा भइसकेपछि तपाईँले पनि फोन नगर्नु होला।
होइन, मैले छोराछोरीसँग बोल्न पाउँदिनँ, फेरि मेरै सिममा गरेको छु, मैले किनिदिएको मेरै सिम हो त्यो।
फोन गरेर।
त्यस्तो हो, बच्चाहरूसँग कुरा गर्नु भने बच्चालाई त्यसो कुरा गर्नु भने तपाईँले दिउँसो जसो बेला भयो नि होइन, तपाईँले इन टाइममा गरिदिनु भयो भने बच्चाहरू कुराकानी गर्न पाउनुहुन्छ।
अनि त्यो के भन्ने सर, हिजो अस्ति बेलुका राति त के भन्यो भने त्यो नागरिकता बनाइदिने मान्छे आयो कि आएन सुत्नलाई त्यहाँ भनेर भनेको।
इन टाइममा गरिदिनु भयो भने नि सजिलो हुन्छ। बहिनी सुन्नुहोस् त, यता सुन्नुहोस् त,
किन रोक्नु किन?
ल ल छोरी पख, म के गर्नुपर्छ गर्छु, पख।
जस्तो के भने नि एकछिन फोन तपाईँ यता आउनुहोस् त। जस्तो के छ भने उहाँसँग दिन सक्ने हैसियत के कति छ, तपाईँले त्यो पनि बुझिदिनु होला क्या। किनकि मुद्दा लडिराख्नु हुन्छ नि।
उसले जागिर जोडिएपछि क्या त्यसको 60-70 लाख पैसा आउँछ त्यो।
मैले भनेको तपाईँको उसको हैसियत के कति छ, जागिर जोडिनु उनको पछि कुरा हुन्, त्यो भनेको भोलि आउने कुरा हुन् होइन, अहिले हातमा आउने होइन। अहिले काम गरेर अहिलेको हिसाबमा हुन्छ। र तपाईँले अहिले होइन, मैले भनेको तपाईँ कतिसम्म भयो भने एउटा भनौँ उसलाई उता
म त्यो 5-6 लाखमा त हुँदैन। 10, 12, 17 लाख दिन्छ भने ऊ गरिदिनु।
होइन, अब उसले त्यति दिन सक्ने हैसियतको छ कि त्यो पनि हेरिदिनु पऱ्यो क्या, त्यो मागेर मात्रै होइन।
हैसियत होस् कि नहोस् त्यो दिनु पऱ्यो।
अनि जस्तो जग्गा जमिन के छ, यता नजिक जग्गा जमिन भएको कहीँ छ कि छैन, तत्काल बिक्री हुने जग्गा जमिन, मूल्यवान जमिन होइन।
अँ छैन, म जग्गा लिन्न म।
मैले भने त्यस्ता छन् भने बिक्री हुने खालको जग्गा छन्, मूल्यवान जग्गा छन् भने जग्गा लिँदा नि भोलि बढ्छ, बेचा पाइन्छ नि।
अँ छैन त गाउँमा म जान्न, मलाई केही पनि छैन।
हो त्यस्तो मैले त्यही सुन्न खोजेँ होइन। भोलि तपाईँको यहाँबाट फैसला भइसकेपछि उताबाट डिभोर्स हुने गरी फैसला होला, यताबाट भयो भने अंश तपाईँले पाउन नपाउने पाउनुहुन्छ, अंश मतलब त्यो गाउँमा जे जति छ नि त्यहीबाट टुक्रा भएर आउँछ। त्योभन्दा जति बार्गेनिङ सके, जति क्यास दिन सकिन्छ नि त्यसले जित्छ क्या। जस्तो भोलि मैले यति नै भनेर बस्दाखेरि अप्ठ्यारो के पर्छ भने नि, भोलि पछुताउनुभन्दा नि, भोलि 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 पछुताउनुभन्दा तपाईँको अहिले फैसला हुनुभन्दा अगाडि नगद जति दिन सकिन्छ नगदै जित्छ है।
त्यस्तो लाइभमा आउने होइन, लाइभमा
है हुन्छ, म एकछिन उहाँसँग
ए हुन्छ।
उहाँले चाहिँ
यस्तो कस्तो हुन्छ भने अहिलेको नगद हुन्छ नि, तपाईँले मागे तापनि उहाँको हैसियतभन्दा माथि माग्यो भने दिनै सक्ने हैसियत छैन भने एउटा नसक्ने अवस्थाको छ भने तपाईँ आफूले यतिसम्म चाहिँ दिन सक्छ, क्यापेसिटी छ भने त्यो हिसाबले माग्नुभयो भने सहज हुन्छ क्या। भोलि फैसला हुँदाखेरि अंश पाउने नपाउने होइन, बहिनी पाउनुहुन्छ होइन। तर तपाईँले के छ भने पाएको र अहिले पाएको भोलि फैसला एकचोटि सार्नु दुईचोटि मिल्छ मैले होइन, एकचोटि न्यायाधीश आफै बिरामी भएको सर्नु है। मैले त उहाँको तर्फ हेरिरहेको हो, तर म आएर किन हटायो भनेर म गएको कराउँथेँ होइन, किन भने
अस्ति त उहाँले सारेको भन्दै हुनुहुन्थ्यो हामी सोध्न जाँदा होइन?
होइन होइन त्यही श्रीमान नआएर आफै यस्तो भएको।
एकचोटि जाउँ न उहाँको,
अनि मैले त हामी कमिटीलाई हेर्नु मिल्छ नि त।
किन रहेछ, के कारण रहेछ?
अनि त्यसपछि गएर दुईचोटि सार्नु मिल्छ। जस्तो मैले पनि भोलि उहाँले वकिल लगाउनु भयो बुवासँगलाई म छैन अथवा आउनु सकिनँ भने मैले पनि मेरो मुद्दा हटाउन पाउँछु, त्यो कानुनको व्यवस्था भएर। दुईचोटिभन्दा बढी भयो भने चाहिँ आधार कागज भने दुईचोटि नै सुन्नु यहाँ आउनु बित्तिकै हटाउनुहुन्छ। तेस्रो पटकमा जस्तो भनौँ न, मैले घरमा श्राद्ध गर्नुपर्ने भयो भने म आउन सक्दिनँ नि, मेरो घरमा श्राद्ध परेको छ भनेर निवेदन पठाएँ भने तिनचोटि नै हट्छ। मेरो घरमा छोराको व्रतबन्ध पऱ्यो, मेरो आज घरमा व्रतबन्ध भने चारचोटि नै हट्छ क्या।
हो सर।
किन त्यो कस्तो भने सर्भिस ब्याङ्कले हेर्दा छोराको व्रतबन्ध छ भनेर भने मेरो कार्ड पठाइदिनु, कार्डमा व्रत छापिहाल्छ, यो व्रतबन्ध भयो भने म आउनु सक्दैन, त्यो खोज्छन्, प्रमाण खोज्छन् कि दुईचोटिभन्दा बढीलाई चाहिँ प्रमाण खोज्छन्, हटाउनु कारण आधार कार्ड खोज्छन्। दुईचोटिसम्मलाई चाहिँ मैले पनि बेचेर गएर उहाँले हटाउनु किन हटायो भनेर म भन्न सक्छु। कानुन दृष्टिले न्यायाधीश नआएर जस्तो हिजो त्यो परेको छ भने अगस्तमा बिदा भयो नि, जस्तो पर्सि ईद पर्छ नि, ईद अगस्तमा बिदा भयो भने आफै हट्छ, त्यो हटाएको गनिँदैन कि, त्यो अटोमेटिक हट्यो त्यस्तो हुन्छ। त्यही भएर उहाँको कता पनि दुईचोटि हट्यो।
त्यसो त।
दुईचोटिभन्दा तिनचोटि हटाउन पाउनुहुन्न।
अनि त्यो हटाइसकेपछि त त्यो हटाउने भए त पहिले भन्नु पऱ्यो नि त, हामी यत्रो बाटो दुःख
अनि
मैले
पाएर आउने
कहाँदेखि आएको मान्छे?
हजुरलाई फोन गरेको छु छैन, मैले हटाउँदैछु सर, त्यो नआउनु भनेर मैले बकाइदा भनेको छु त।
यस्तो उहाँले हटाउने भन्नुभयो त मैले भनेको थिएँ नि तपाईँलाई, हटाउने भन्नुभएको थियो, सिस्टममा चाहिँ हटाएन भन्नुभयो, त्यहाँबाट म दौडेर आएको कि हटाउने भन्ने कुरा
होइन, म त्यहाँ
हामी आएको उहाँदेखि धाएको दाइ, अनिखेरि
यस्तो हुन्छ,
मैले यहाँबाट
यहाँ आयो, अनिखेरि
हेर्नु
गरिसकेपछि
लुल्नु
बच्चाको
उहाँबाट फेरि
यस्तो हुन्छ,
एक्जाम आउन
अनि
यस्तो हुन्छ क्या।
लागेको छ दाइ, एक त बच्चाको एक्जाम आउन लागेको छ।
सुन्नु न, बच्चा किन ल्याउनु भएको थियो? मैले बच्चा ल्याउनु भनेको
उहाँ पनि राख्ने ठाउँ छैन।
होइन, उहाँको उहाँ राख्ने ठाउँ ल्याइदिने मान्छे ठाउँ होला, गाडीले छिटो ल्याइदिन्छ, म पुग्दिनँ टाइममा।
स्कुल होला, स्कुल होला, कोठामा बस्छन् बच्चाहरू, कोठामा बस्छन् नि। त्यही भएर बच्चालाई सकेसम्म अदालतमा ल्याउने, कचहरीमा ल्याउने हुँदैन।
अनि एउटा सानो
बच्चाको सानो मानिसलाई नराम्रो असर पर्छ क्या। भोलि बुवा आमाको सम्बन्धले बच्चालाई इफेक्ट पऱ्यो भने नि अड्डा अदालत धाउनु पर्ने कुरा भोलि पख्नु न पख्नु पख्नु न तपाईँ, मैले भनेको सुन्नु नि एकछिन।
यो सम्बन्ध यस्तो हुन्छ भनेर बच्चा, मेरो बच्चालाई यो इफेक्ट पर्छ भनेर थाहा छ।
त्यो बच्चालाई सकेसम्म तपाईँ अदालतमा नल्याउनुहोस्, हामी त्यो भन्छौँ क्या। मैले बच्चालाई मानुस भने अड्डा अदालत भन्ने बित्तिकै मान्छेलाई सकेसम्म तिन ठाउँमा जान नपरोस् भन्छौँ, प्रहरीमा जान नपरोस् भन्छौँ, अदालत जान नपरोस् भन्छौँ, अदालत धाउनु नपरोस् भन्छौँ। त्यही भएर बच्चाहरूलाई सकेसम्म तपाईँले नल्याउनु भए उत्तम हुन्छ। मैले भनेको राख्ने ठाउँै छैन, अब ल्याउनै पर्ने स्थिति छ भने त मैले केही भन्न सक्दिनँ।
के कारणले रोक्यो क्या बुझ्नु पाइनँ माथिबाट।
कारणलाई मैले पनि थाहा छैन। यो पालिका मैले भ्याइनँ भने नि तिन ठाउँमा मुद्दा हुन्छ, भ्याइनँ भने मैले पनि हटाउँछु। यो त कानुनले दिएको सुविधा हो होइन, त्यसलाई त्यो दिएको सुविधामा अब अर्को कुनै निर्णय ल्याउनु मै अब्जेक्सन गर्छु उहाँलाई।
सुनाइदिए त आनन्द हुन्थ्यो नि भने।
टुजिट हक्छ, टुजिट हकमा पाइँदैन, म रोकेर भन्छु नि होइन।
जडीबुटीसम्म मैले सरकारी वकिललाई फोन गर्दै आएको हो।
अब पहिला सारे
सरकारी वकिललाई थाहा हुँदैन सर, सरकारी वकिललाई के भने ऊ आफ्नो ठाउँमा आउँछ, उसले अदालतले बोलाउँछ, फोन गरेर बोलाउँछ, बोलाएपछि त्यहाँबाट बल्ल अलिकति सरकारी वकिल आउने होइन।
तारिक लिनु पऱ्यो नि, तारिक लिनु थाहा हुन्छ नि त।
त्यो हुनाले तपाईँको अब अर्को तारिकमा नि, अब अर्को तारिकमा चाहिँ तपाईँ के छ भने आउँछ।
तारिक लिनु पऱ्यो, तारिक लिनु थाहा हुन्छ।
बरु उताको चाहिँ मेलमिलाप कुरा कहाँ पुगेको छ?
तिमीले भनेर आउँदैन, मैले भनेर
अब त्यो कम्प्युटर सिस्टमबाट त्यहाँ प्रिन्ट गरेर कम्प्युटर आउँछ क्या।
गएर केही भनौँ त्यहाँ अलिकति मिलाएर गरौँ, छिटो गरौँ, बिना काम तनाव धेरै किन लिने त्यस्तो केसमा?
अहिले आउँदाखेरि कम्प्युटरबाट नि पेसीलाई के छ भने हामीले मुखले भनेर हुँदैन, उनीहरू सिस्टमबाट हाल्दाखेरि जुन दिन प्रिन्ट गर्छ त्यो दिन चढ्छ होइन।
तपाईँ पनि मुक्त पाउनुहुन्छ, उसले पनि मुक्त पाउँछ। अलग्गै गरेर अलिक छिटो छिटो गरौँ, यो यसमा किन झुन्डेर बस्नु?
अनि अरू सुन्नु न, मेलमिलाप कुरा कहाँ पुगेछ? तपाईँले केही कुरा भयो भएन मेलमिलाप?
बिना काम छोराछोरीको
मेलमिलापको कुरा अस्ति यहाँ सुन्नु, मेलमिलापको कुरा अस्ति के भयो भने ल मिल्ने भनेर मलाई फोन गरेर बोलाउनु भयो होइन,
एकछिन तपाईँ दुईजना यता आउनु, फेरि आउनु ल।
जान्न।
म गइसकेपछि
छोराछोरी किन अड्का त?
बहिनी आउनु नि तपाईँ।
अर्को कल कसरी
मेलमिलाप कुरा कहाँ पुगेको छ? अस्ति म्याथ थपिएको छु भन्नुभएको थिएन।
खोइ मलाई नि म्याथ हो त्यो हो, त्यो मिल्ने हो भनेर म्याथ थपिदिएको हो सर, अरू केही होइन।
अब मिल्ने कुरा तपाईँबाट केही अलिकति आएको रहेछ होइन, एकछिन है त, तपाईँबाट केही अलिकति आएको रहेछ, म यतिसम्म दिन सक्दिनँ, मैले भुवाजीलाई फोन गरेको थिएँ र तपाईँबाट यति आएको छ भने यतिसम्म सक्छु भनेर पनि तपाईँले बिचमा फोन उठाउनु भएन रहेछ है। मैले बिचमा अझै भुवाजीले फोन उठाउनु भएन, मैले बिचमै कुरा सुनेको थिएँ। अनि जस्तो उहाँले कति माग्नु भएको थियो भन्नुभयो, 20-25 कति माग्नु भएको छ भनेर भन्नु भुवाजीले। त्यहाँ लेनदेनको सिद्धान्त कस्तो हुन्छ नि सर, लेनीले सकेसम्म धेरै दिन पाए हुन्थ्यो भन्नुहुन्छ, दिनेले सकेसम्म थोरै दिन पाए हुन्छ भने त्यही बिचमा बसेर यहाँ त हात उठेर बेला पनि त्यही बिचमा बसेर एउटा नेगोसिएसन कुरा भएर कसरी जाने भन्ने कुरा जस्तो सँगै बस्न सक्ने स्थिति छ भने सँगै बस्ने हो, सँगै बस्ने स्थिति छैन भने अलग हुने कुरा हो।
हो
जस्तो तपाईँलाई मुद्दामा पनि यहाँ पनि मुद्दा छ, उहाँ पनि मुद्दा छ होइन, तपाईँ उताको मुद्दा सेटल गरेर यता आउनुभयो भने यताको मुद्दामा तपाईँलाई सहज हुन्छ है।
जे पनि वाक्क लगाइसक्यो।
जस्तो मुद्दामा हामीले त भोलि अहिले भित्र बस गर्दा एउटा कुरा हुन्छ, तपाईँको विरुद्धमै बोल्न पर्ने हुन्छ नि, उताबाट आएपछि तपाईँबाट आए पनि उहाँको विरुद्धमै बोल्न पर्ने हुन्छ।
दाइ यस्तो यहाँ सुन्नु न, यत्रो सानो यत्रो पसल गरेर खाएको छु के म, अनि त्यहाँबाट रात दिन यस्तो तनावले लिएर हिँड्छु म।
होइन, ल ठिक छ, के अरे यसो गरौँ ल, सूचना केन्द्रले पनि मलाई राम्रो।